अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा नगरपालिका महासंघ नेपालका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। स्थानीय सरकारको युवा लक्षित बजेट, बजेट कार्यान्वयनको अवस्था, सम्भावना र चुनौतीका विषयमा नगरपालिका महासंघ नेपालका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठसँग कुराकानी गरेका छौं। हजुरलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो नगरपालिकाहरूमा चाहिँ अघिल्लो वर्ष चाहिँ कस्तो छ, यो युवा लक्षित कार्यक्रमहरूको अवस्था चाहिँ कस्तो छ, कसरी यहाँहरूले चाहिँ राखिराख्नु भएको छ?
विकास निर्माणका योजनाहरू त अब सबै वर्ग क्षेत्रमा नै पुर्याउने उद्देश्य हो। त्यसैले युवा, महिला, दलित, जनजाति, आदिवासी, अपाङ्ग, सीमान्तकृतहरूलाई केन्द्रित गरेर बजेट योजनाहरू बनाउने कामहरू भइरहेका छ। नेपालको सबै नगरपालिकाहरूले उद्यमशीलतासँग, सिप विकाससँग, सशक्तिकरणसँग, आय आर्जनसँग जोडेर कामहरू गरेको छ। हाम्रै धुलिखेल नगरपालिकाले पनि अहिले 3 वर्ष लगातार नगर प्रमुख गरिबी निवारण कार्यक्रम अन्तर्गत महिलाहरूको महिला परिषद, दलित परिषद, जनजाति परिषद, आदिवासी परिषद, अपाङ्ग परिषदहरू बनाएर वर्ग क्षेत्रको लागि वार्षिक 1 करोड रुपियाँ उद्यमशीलताको विकास गर्ने भनेर, कसैले व्यवसाय गर्छ भने त्यो व्यवसायमा संलग्न हुनका लागि निर्ब्याजी ऋण दिने, सिप सिक्न चाहनेहरूका लागि अहिले हामीले 691 जना मानिसलाई विविध किसिमको सिपहरू सिकायौँ। ती सिकाएका सिप सिकेकाहरूले 16वटा घरेलु कुटीर उद्योगहरू स्थापना गरेको छ। त्यसलाई पनि हामीले आर्थिक र व्यावसायिक क्षमता वृद्धि गर्नका लागि नेपाल तथा विदेशका व्यावसायिक संस्थाहरूसँग जोड दिएका छौँ। संस्कृतिहरूको सम्वर्धन गर्नलाई पनि युवाहरूलाई त्यसमा संलग्न गराउने भनेर त्यो कामहरू गरेका छौँ। महिलामा, युवामा, दलितमा, अब युवा सूचना केन्द्र, दलित सूचना केन्द्र, तपाईँको महिला सूचना केन्द्र भनेर हामीले त्यो सूचना केन्द्रहरू स्थापना गर्ने कामहरू गरिरहेका छौँ। त्यसरी नै क्रमिक रूपमा अब बिस्तारै बिस्तारै उद्यमी युवाहरू जन्माउने, चाहे सङ्गीत, साहित्य, कलामा भए पनि युवाहरूलाई चाहिँ त्यसमा संलग्न र साझेदारिता अपनाउने भनेर युवा लक्षित कार्यक्रमहरू भइराखेको छ, राम्रो नै भइरहेको छ त।
यो सबै नगरपालिकाहरूमा अवस्था यस्तै छ कि केही नगरपालिकामा अलिक बढी, केही नगरपालिकामा अलिकति कम?
होइन, त्यो त स्वाभाविक हो। कुनै नगरपालिकाको बढी घटी त भइहाल्छ, एउटै खालको त कहाँ हुन्छ र, त्यो त सम्भवै छैन, होइन? तर अहिले स्थानीय सरकारहरूले युवा, महिला, दलित, जनजाति, आदिवासी लक्षित कामहरू गरिरहेको छ। हामीले मेरै नगरपालिका धुलिखेलले चाहिँ गरेको प्रक्रिया अहिले 10-12वटा नगरपालिकाले युवा, महिला, दलित परिषदहरू गठन गरेर त्यो कामहरू सुचारू गर्न थालिरहेका छ। हामीले गरेको अभियान एउटा चाहिँ हामीले छुट्टै कानुन निर्माण गरेर गरिबी निवारण, सीमान्तकृत क्षेत्रका युवा, महिला, दलित, जनजातिहरू बेरोजगार र सिप विकास गरी उनीहरूलाई स्वरोजगारमा लाने भन्ने उद्देश्यका साथ गरेको काम त एउटा चाहिँ मोडेलकै रूपमा अगाडि बढेको छ।
युवाहरूसँग काम गर्नको लागि चाहिँ कतिको सजिलो अप्ठ्याराहरू छन् यहाँहरूलाई चाहिँ कार्यान्वयन गर्ने अवस्थामा
अब काम त जुनसुकै वर्गसँग काम गर्नलाई पनि गाह्रै छ, होइन? अब किनभने समाजले अपेक्षा गरेको जति हामी गर्न सक्दैनौँ, अनि हामीले गर्न खोजेको कुरालाई पनि उहाँहरूको इन्ट्रेस्टसँग मिलेन भने काम गर्न त गाह्रो भइहाल्छ। तर के भन्दाखेरि मूल उद्देश्य के हो भन्दा मूल उद्देश्य चाहिँ सशक्त र सचेत युवा जन्माउने, सिप भएको युवा जन्माउने र उद्यमशील युवा जन्माउने हो भने हामीले चुनौतीहरू सामना गर्नुपर्छ र चुनौतीका बीचमा काम गर्दाखेरि पनि हामीले उपलब्धि लिन सक्छौँ भन्ने कुरा त हाम्रो धुलिखेल नगरपालिकाले देखाएको छ। हामीले 691 मानिस जना युवाहरूलाई चाहिँ तपाईँको विभिन्न खालको सिपमूलक तालिम दिँदाखेरि हामीलाई लागेको थियो कि यो सिपमूलक तालिम त दिने मात्र होला, काम त गर्दैन कि भनेर हामीलाई लागेको थियो। किनभने अलिकति टिन एजर युवाहरूको बढी आकर्षण भएको। अब उनीहरू पढे लेखेको छ भने अर्को काममा जान्छन्, अरू कामको विकल्प अरू काम पाएपछि उनीहरू हिँड्छन् भन्ने हामीलाई लागेको थियो। तर के भन्दाखेरि समाजमा चाहिँ यति धेरै युवाहरू अहिले रोजगारको खोजीमा आर्थिक अवस्थाको समस्याले पिल्सिरहेको रहेछ कि धेरै जसो मान्छे, मैले अघि भने 16वटा समूहहरू औद्योगिक कुटीर समूहको रूपमा विकास भएर काम गर्यो। त्यसैले यो आधाभन्दा बढी मानिसलाई हामीले स्वरोजगारको लागि चाहिँ विकास गर्न सक्ने स्थिति सृजना गर्न त त्यो त ठुलै कुरा हो, होइन? अब हामीले 4-5 3टा जति चाहिँ हाम्रो धुलिखेल नगरपालिका क्षेत्रभित्र उत्पादन गरेका युवा महिला जनजाति आदिवासीहरूको उत्पादनलाई प्रदर्शन पनि गऱ्यौँ हामीले। यहाँ चाहिँ अब घर कोसेली घर हामीले निर्माण गरिदिएका छौँ, होइन? अब खेलौनादेखि लिएर बुद्धिका कुराहरूदेखि लिएर तपाईँको चाहिँ यो प्याड बनाउने कुराहरू, यहाँ चाहिँ धेरै कृषिका अरू उत्पादनका क्षेत्रमा पनि युवाहरूको संलग्नता बढेको छ। उद्यमशीलताको रणनीतिक योजना पनि पास गरिसकेका छौँ। कृषिको 25 वर्षभित्र के गर्छौँ, 5 वर्षभित्र के गर्छौँ भन्ने रणनीतिक योजना पनि हामी पास गरिसकेका छौँ। पर्यटनसँग पनि हामीले गरिसकेका छौँ। त्यसैले यो भिजन क्लियर गरेर लक्षित समूहलाई चाहिँ तपाईँले चाहिँ समातेर काम गर्नुभयो भने चाहिँ हामी सफल हुन सजिलो हुन्छ। अब हामीले काम त गर्ने, तर अब त्यति इन्ट्रेस्ट नभएको मान्छे खोजेर ल्याएर गऱ्यो भने चाहिँ गाह्रै हुन्छ। अब सहभागिता सही भयो भने त्यसले परिणाम पनि सही दिन्छ, सहभागिता सही भएन भने चाहिँ परिणाम गाह्रो हुन्छ। यो चुनौती चाहिँ हाम्रो बिचमा छ।
जस्तो अहिले यहाँहरूले जुन चाहिँ काम गर्दाखेरि चाहिँ लगानी पनि गरिदिनु भएको छ, उहाँहरूलाई सिप दिनुहुन्छ, युवाहरूलाई पनि जस्तो कृषिमा अरू विभिन्न क्षेत्रमा चाहिँ स्वरोजगारका सम्भावनाहरू चाहिँ नगरपालिकाहरू मार्फत चाहिँ पाइराख्नु भएको छ। त्यसलाई बजारीकरणको लागि चाहिँ नगरपालिकाहरूले चाहिँ कसरी सोचिराख्नु भएको छ? त्यसलाई चाहिँ बजारसम्म पुर्याउने, उपभोक्तासम्म पुर्याउनको लागि चाहिँ कुनै बाटो खोज्नु भएको छ?
बजारीकरणको पनि अब आफैले नगरपालिकाले कोसेली घर स्थापना गरिदिएका छौँ। धुलिखेल एउटा पर्यटकीय सहर पनि भएको नाताले हामीले चाहिँ महिला उद्यमी समूहहरूको चाहिँ नेटवर्क बनाइदिएका छौँ। हाम्रो धुलिखेल नगरपालिकाबाट उत्पादित हुने वस्तुहरू अहिले 4वटा वडामा 4वटा चाहिँ तपाईँको कृषि उद्यमीहरूलाई कृषि सङ्कलन केन्द्रको स्थापना गरिदिएका छौँ। अब यसलाई बजारीकरण गर्नलाई चाहिँ हामीले अब अर्ग्यानिक खेतीतर्फको काम अगाडि बढाइरहेका छौँ। र तपाईँको अहिले अमेरिकाको IDI भन्ने संस्था र हाम्रो नगरपालिका मिलेर हामीले कृषिमा आधारित वस्तु उत्पादन गर्ने वस्तुहरूको उनीहरूलाई बाई प्रडक्ट, तरकारी उत्पादन गर्यो, तरकारी बिक्री भएन भने खेर जान्छ, त्यसलाई चाहिँ अचार बनाउने कुरा, होइन, फलफुलको कुरो, जुसहरू बनाउने कुरा, दुधहरू बिक्री भएन भने त्यसलाई चाहिँ तपाईँको पेडा बनाउने कि लालमोहन बनाउने कि के बनाउन सकिन्छ, बाई प्रडक्ट बनाउने भनेर त्यसको मूल्य श्रृङ्खला पनि बढ्ने, उद्यमशीलताको विकास हुने, खेर जाने वस्तुहरू खेर जान नदिकन त्यसलाई चाहिँ हाम्रो व्यावसायिकतामा ल्याउने भनेर हामीले यो चाहिँ अहिले 200 जना मानिसलाई हामीले यो ट्रेनिङ दिन खोजिराखेका छौँ। त्यसको अहिले डिमान्ड साइडमा के छ मानिसहरूको इन्ट्रेस्ट भनेर अध्ययन गरिरहेका छौँ। त्यसैले हामीले यसको मार्केटिङको लागि त नगरपालिका आफैले नै काम गरिरहेका छौँ। र यहाँ हाम्रो सुस्त मनस्थिति भएका 20 जना मानिसहरूलाई हामीले तालिम दिएर अहिले धुलिखेलमा मसला उद्योग खोलेको छ, एकदम राम्रो चलेको छ। यसरी यो उद्यम समूहहरूलाई अब नगरपालिका आफैले ब्रान्डिङ गर्दै मेड इन धुलिखेल भनेर चाहिँ त्यसमा उत्पादित वस्तुहरूमा राखिदिने, त्यसलाई बजारीकरण गर्न नगरपालिकाले प्रमोसनको काम गरिदिने भनेर हामी अहिले लागिरहेका छौँ।
युवाहरूले चाहिँ यो नगरपालिका अथवा स्थानीय सरकारसँग चाहिँ कसरी उनीहरूले चाहिँ यी अवसरहरू छन् भनेर उनीहरूले खोज्ने वातावरण अथवा त्यहाँसम्म आउने वातावरण चाहिँ कसरी बनाउन सकिन्छ होला?
उहाँहरूले खोज्ने होइन, हामीले चाहिँ खोज्छौँ। हामी नगरपालिकाले वडा वडामा जान्छौँ, हामीले तथ्याङ्क लिन्छौँ।
हजुर,
एउटा वडाबाट हामीले चाहिँ 20 जना महिलाहरू जम्मा गर्छौँ। 20 12 दुना 24 करिब 500-600 महिलाहरू हामी एक ठाउँमा जम्मा गर्छौँ। ती जम्मा भएका महिलाहरूलाई हामीले नगरपालिका गर्न खोजेका योजनाहरू सुनाउँछौँ र उहाँहरू मार्फत चाहिँ वडा वडामा एउटा टोली गठन गर्छौँ। त्यो टोलीले आफ्नो आफ्नो वडामा चाहिँ युवाहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, आदिवासी, अपाङ्गहरू जम्मा गर्छ र उहाँहरूसँग छलफल गरेर त्यहाँबाट पहिचान गरेर चाहिँ हामी ल्याउँछौँ। हामी आफै नगरपालिका चाहिँ एउटा संयन्त्र बनाएका छौँ, त्यो संयन्त्र चाहिँ त्यहाँ पुग्छौँ। तर नगरपालिका चाहिँ एउटा राज्य भएको कारणले उसले चाहिँ खोज्नुपर्छ आफ्नो जनताको समस्या, अप्ठ्यारा, दुःख, कष्ट के छ भन्ने कुरा। त्यसैले उनीहरूले खोजेर हामीले दिने भन्ने कुराको जमाना गइसक्यो। अब राज्यलाई उसले हामीले चुनावमा जिताएर चाहिँ हाम्रा समस्या समाधान तिमीले गर्नुपर्छ भनेपछि मैले गर्नुपर्ने समस्या त मैले खोजेर गर्नुपर्छ। हाम्रो चाहिँ अलिकति फरक ढङ्गले हामी काम गर्छौँ।
पछिल्लो समयमा चाहिँ के छ भने कोभिडको कारणले स्वदेशमै रहेकाहरूको पनि रोजगारी गुमेको अवस्था छ युवाहरूको। त्यस सँगसँगै चाहिँ विदेशमा रहेका जो युवाहरू हुनुहुन्थ्यो उहाँहरू पनि रोजगारी गुमाएर या त्यहाँ चाहिँ बस्न नसकेर अथवा त्यहाँ अब चाहिँ स्वदेशमै गएर केही गर्छु भनेर युवाहरू फर्केर आउनु भएको छ। त्यस्ता युवाहरूले चाहिँ नगरपालिकाहरूबाट कस्ता खालका सेवाहरू लिन सक्नुहुन्छ र उहाँहरूले चाहिँ आफूलाई स्वदेशमै स्थापित गर्न सक्नुहुन्छ होला?
होइन, अब यसको त विभिन्न मोडेलहरू छ होइन।
हजुर।
अब पहिला त उहाँहरूसँग के सिप छ भन्ने खालको कुरो पहिलो प्राथमिक सिप भएको चिजमा काम गर्नु भने सजिलो हुन्छ। उहाँहरूले विदेशबाट फर्किँदा कति पुँजी लिएर आउनु भएको छ, त्यो पुँजीलाई चाहिँ साझेदारीमा जाने हो भने कसरी जाने नगरपालिकासँग भन्ने खालको कुरो हो। अर्को एक्लैले गर्न सकिँदैन भने विदेशबाट फर्केकाहरू 2, 4, 5, 6 जनाको एउटा चाहिँ टिम बनाएर कम्पनीको रूपमा सहकारीको रूपमा काम गर्ने हो भने नगरपालिकाले साझेदारी पुँजीमा साझेदारी गर्ने हो कि नीतिमा गर्ने हो कि उसको प्रमोसनल क्षेत्रमा प्रोडक्सनमा गर्ने हो कि होइन, कुन क्षेत्रमा उहाँहरूलाई चाहिँ गर्न आफूले काम गरेर नसकेको यो चिज चाहिँ नगरपालिकाको साझेदारी चाहिन्छ भन्ने लागेको छ। त्यसमा हामी साझेदारी पनि गर्न सक्छौँ होइन। इनिसियल टाइमदेखि नै उहाँहरूलाई चाहिँ हामी काम गर्न सक्छौँ। हामीले चाहिँ अब त्यो ढङ्गले काम अगाडि बढाउन खोजिरहेका छौँ।
यसले चाहिँ उहाँहरूलाई स्वदेशमै स्थापित गरेर उत्पादन गर्न चाहिँ बल पुर्याउन सक्छ।
एकदमै एकदमै।
अनि जस्तो अहिले नगरपालिकाले जस्तो विदेशबाट फर्केर आउनुभएका युवाहरू अथवा स्वदेशमै रहेका युवाहरूलाई चाहिँ तत्कालै त्यस्ता खालका योजनाहरू चाहिँ कस्ता छन्, त्यहाँ चाहिँ सम्पर्क गरेर उनीहरू चाहिँ त्यसमा सामेल हुन सक्ने केही त्यस्ता
होइन? अब यस्तो छ, तपाईँको हाम्रो नगरपालिकामा त सामी प्रोजेक्ट भन्ने छ होइन। विदेशबाट फर्केर आएकालाई, विदेशमा परिवारको सदस्य भएर घर व्यवहारमा उनीहरूको समस्या आएकाहरूलाई, वैदेशिक रोजगार सम्बन्धी रोजगार पाएकाहरूलाई स्ट्रेन्थनिङ गर्ने कुरामा हाम्रो एउटा परियोजना पनि छ। हामीले त्यसमार्फत पनि एउटा काम गर्छौँ। दोस्रो चाहिँ के भने पहिला त डिमान्ड साइडबाट हामीलाई एउटा कुरा के आउनु पर्यो भने हाम्रो नगरपालिकाले चाहिँ हामी बजेट छुट्टी प्रत्येक वर्ष हामीले 1-1 करोड रुपियाँ पैसा त युवा लक्षित, महिला लक्षित, दलित लक्षित बजेट राखेका छौँ। त्यो वर्गलाई नै हामीले अगाडि ल्याउनुपर्छ। तर के भन्दाखेरि अब व्यावसायिक रूपमा जाने हो भने के कस्ता कामहरू गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको स्किल डेभलपमेन्टमा जाने उहाँहरूसँग के स्किल छ होइन, इन्टरप्रिनरसिपको कुरा हो भने त्यो इन्टरप्रिनरसिपको कुरा के हो, त्यो उहाँहरूबाट चाहिँ तपाईँको नगरपालिका प्रस्ताव आयो भने प्रस्ताव उप चाहिँ हामीले छलफल गरेर स्थानीयतामा आधारित र व्यावसायिक प्रवर्धन हुने सम्भावना देखिएको क्षेत्रहरूमा साझेदारी गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ। उहाँहरूको प्रडक्टलाई हामीले त्यो बजारीकरण गर्न जे पनि गर्न सकिन्छ।
जस्तो अहिले तपाईँ चाहिँ यो नगरपालिकामा चाहिँ महासङ्घको चाहिँ अध्यक्ष पनि भएको हिसाबले नमुना योग्य चाहिँ युवाहरू लक्षित कार्यक्रमहरू चाहिँ तपाईँहरूले अरू नगरपालिका अथवा यहाँकै नगरपालिकाले सम्पादन गरेकोमा चाहिँ एकदमै राम्रो भएको चाहिँ कुनै त्यस्तो उदाहरणहरू छ?
मैले त मेरो धुलिखेल नगरपालिका तपाईँलाई बताइसकेको छु होइन।
हजुर।
अब यो त नमुनै हो, नेपाल सरकारले अब नै नगरेको काम हामीले गरिरहेका छौँ। अब अरू नगरपालिकाहरूले चाहिँ तपाईँको सीमान्तकृत मानिसहरूलाई स्वरोजगार दिने कामहरू गरेको छ, तर इन्स्टिट्युसनली चाहिँ पटक्कै काम गरेर हुँदैन। यो चाहिँ दिगो हिसाबले जानुपर्छ। दिगो हिसाबले जाने हो भने धुलिखेल नगरपालिकाको मोडेल चाहिँ one of the best model नै भन्ने कुरा त अहिले भइरहेको छ।
यो नीति विधि बनाएर त्यसलाई चाहिँ दीर्घकालीन बनाउनु पर्यो, अहिले तत्काल गरेर मात्रै भएन भन्न खोज्नु।
त्यो पटक्कै गर्ने कुराले चाहिँ तपाईँको दिगो विकास हुँदैन। त्यो कुन चाहिँले मन पर्यो, कुन चाहिँले आवश्यकता ठान्यो अनि कति बेला गर्यो त्यस्तो हुँदैन। लक्ष्य लिनु पर्यो नि। मैले धुलिखेल नगरपालिकामा मेरो कार्यकालभित्र 3000 मानिसलाई चाहिँ सिपमूलक तालिम दिन्छु, 3000 मान्छेलाई उद्यमी बनाउँछु, 3000 मान्छेलाई चाहिँ स्थानीय उत्पादकत्व वृद्धिमा उसलाई चाहिँ संलग्न गराउँछु भनेर मैले 5-6 हजार मानिस युवाहरूलाई, बेरोजगारलाई स्वरोजगारको मेन स्ट्रिममा ल्याउँछु भनेर उद्देश्य राखेको कारणले मैले 3 वर्षमा यति काम गरेँ होइन, अब 2 वर्षमा फेरि गर्छौँ भन्दा यो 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 उद्देश्य सहित गर्नुपर्छ के। 4 जना आयो, एउटा प्रपोजल दियो, ल तपाईँलाई चाहिँ म फलाना योजना दियो भनेर दिने हो भने त्यसले लक्ष्य हासिल गर्दैन, त्यो केही मान्छेले खुसी बनाउने हो। त्यस्तो पटक्कै काम गरेकोले त नेपालको चाहिँ अरबौँ पैसा तपाईँको चाहिँ यो कृषिमा लगानी गरेर पनि तपाईँको चाहिँ कृषिमा विकास नभएको हो होइन, त्यस्तो हो नि त। त्यसैले यो पटक्कै कुरा गर्नु हुँदैन, पटक्कैले चाहिँ काम गर्दैन। त्यसैले लक्ष्य लिएरै गर्नुपर्छ। दलितहरूको लागि के गर्ने हो, जनजातिको लागि के गर्ने हो, अपाङ्गको लागि के गर्ने हो, युवाहरूलाई के गर्ने हो, महिलालाई के गर्ने हो, यो क्याटेगोराइज गर्ने, पुँजी विकास गर्ने, संस्थागत संरचना तयार गर्ने र निरन्तर काम अगाडि बढ्ने।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा नगरपालिका महासंघ नेपालका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका मेयर अशोक बेन्जु श्रेष्ठलाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
पढेकाले प्रमाणपत्र धितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ। केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। उद्यमशीलता स्वरोजगार स्वयं सेवा हाम्रो, सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो। अलमलमा परे आउनु युवा परिषद, मार्गदर्शन गर्छ यसले युवालाई तब। मार्गदर्शन गर्छ यसले युवालाई तब। सकारात्मक सोच हामीले सधैँ राख्नुपर्छ, समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुरा छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सुन राम्रो चाँदी राम्रो मोती अझै राम्रो, सुन राम्रो चाँदी राम्रो मोती अझै राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। सुन दिन्न खान मलाई चाँदी खान दिन्न, तिर्खा लाग्दा पिउन हुन्न मोती खान हुन्न। सुन दिन्न खान मलाई चाँदी खान दिन्न, तिर्खा लाग्दा पिउन हुन्न मोती खान हुन्न। किन चाहियो बाबा मलाई लोभ लाग्ने बानी, भोक लाग्दा अन्न पाऊ तिर्खा लाग्दा पानी, तिर्खा लाग्दा पानी। सुन राम्रो चाँदी राम्रो मोती अझै राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। धान फल्दा सुन बन्छ मकै फले मोती, कपासमा चाँदी फल्ने सधैँ हुने खेती। धान फल्दा सुन बन्छ मकै फले मोती, कपासमा चाँदी फल्ने सधैँ हुने खेती। किन चाहियो बाबा मलाई व्यर्थै अरू खानी, माटो मेरो जिन्दगी हो जीवन मेरो।
जीवन मेरो पानी। सुन राम्रो, चाँदी राम्रो, मोती अझै राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। फल फल्ने पसिनाको, बीज पौरखको, कर्म गर्ने पाखुरीमा जित जिन्दगीको। फल फल्ने पसिनाको, बीज पौरखको, कर्म गर्ने पाखुरीमा जित जिन्दगीको। किन चाहियो बाबा मलाई व्यर्थै अरू फल, भाग्य दिने धरती मेरो विश्वासको बल, विश्वासको बल। सुन राम्रो, चाँदी राम्रो, मोती अझै राम्रो। सुन राम्रो, चाँदी राम्रो, मोती अझै राम्रो, सबैभन्दा राम्रो धरती माटो कति राम्रो। सबैभन्दा राम्रो धरती माटो कति राम्रो, माटो कति राम्रो, माटो कति राम्रो।